महत्त्वपूर्ण कार्यक्रमका सभापति आदरणीय ट्रेड युनियन विभाग प्रमुख नेपाली कांग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपालीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यू जो गइसक्नु भएको छ, र विशिष्ट अतिथि नेपाली कांग्रेसका उपसभापति आदरणीय पूर्णबहादुर खड्काज्यू, त्यस्तै विशिष्ट अतिथि नेपाली कांग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, त्यस्तै विशिष्ट अतिथि सहमहामन्त्री आदरणीय दिना उपाध्यायज्यू, जीवन परियारज्यू र नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्षज्यू, नेपाल ट्रेड युनियन कांग्रेसका पूर्व अध्यक्षज्यूहरू, नेपाल ट्रेड युनियन कांग्रेसका पदाधिकारीज्यूहरू र नेपाल ट्रेड युनियन कांग्रेसका राष्ट्रिय समितिका 27वटा राष्ट्रिय समितिका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र पत्रकार साथीहरू र सम्पूर्ण श्रमिक साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल पर्यटन तथा होटल सङ्घ तथा श्रमिक सङ्घ राष्ट्रिय समितिको तर्फबाट जय नेपाल भन्न चाहन्छु। जय नेपाल। र आज मैले पनि अहिलेसम्म बुझेसम्म यसरी फर्मल्ली नेपाली कांग्रेसको पार्टी कार्यालयमा हाम्रा श्रमजीवीका कुराहरू आयोजना भएर हामीलाई पनि यहाँ बोल्ने मौका दिनुभयो, त्यो हुनाले म श्रम विभागलाई, ट्रेड युनियन विभागलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो ट्रेड युनियन कङ्ग्रेसको इतिहास 2004 साल अघि नै पुरा आइसक्यो। वरिष्ठ अधिवक्ताज्यूले पनि भनिसक्नुभयो, 2004 साल गिरिजा प्रसाद कोइराला संस्थापक अध्यक्षदेखि आजसम्म ट्रेड युनियन कङ्ग्रेस हामी छौँ र यो ट्रेड युनियन कङ्ग्रेसमा यो समयमा लामो उतार चढाव भएको हामी सबैले देखेका छौँ। र अहिले ग्लोबल्ली ट्रेड युनियन कमजोर भएको र नेपालमा पनि ट्रेड युनियन कमजोर भएको अवस्था छ। हिजो हामीले उत्कृष्ट ट्रेड युनियन ऐन र ट्रेड युनियन नियमावली जुन 2048को श्रम ऐन थियो त्यो उत्कृष्ट थियो। हिजो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो हामीले पाएका थियौँ र त्यो श्रम ऐनमा हिजो 240 दिन काम गरेपछि स्वत कन्फर्म थाहै हुने एउटा कानुन थियो र त्यही कानुनमा टेकेर आज हामीले सङ्गठन विस्तार गऱ्यौँ र आजसम्म हामी त्यही कानुनको माध्यमबाट नै यहाँसम्म हामी ट्रेड युनियनलाई हामी जोगाइराखेका छौँ। र अहिले आएर 74को श्रम ऐन आयो र अघि वरिष्ठ अधिवक्ताज्यूले पनि पस्किसक्नु भएको छ कि त 74को श्रम ऐनमा के के खराबी छ र 74को श्रम ऐनले हामी श्रमिकलाई कति अप्ठ्यारो परेको छ, जहाँ धारा 145का कुराहरू छन्। यसले गर्दाखेरि हिजो त्यो पार्टीले पनि यो श्रम ऐन बनाउँदै गर्दाखेरि अब यसरी पार्टीको निर्वाचन प्रमुख कानुनवेत्ता यसरी पार्टीले पनि चाहिँ यसरी अहिले बुझ्दाखेरि उहाँ गोपाल कृष्ण घिमिरेज्यूको जुन प्रस्तुति देख्यौँ, सायद उहाँलाई यो श्रम ऐन संशोधनको ड्राफ्टमा पठाइदिएको थियो भने हामी सायद यति अन्याय खेप्नु पर्दैन थियो होला। र अब भोलि श्रम ऐन अहिले संशोधनका मुद्दाहरू छन् र म नेपाली कांग्रेसको नेताज्यू यहाँ हुनुहुन्छ र म आग्रह गर्न चाहन्छु यसरी पार्टीले इन्ट्रेस्ट लिएर यो श्रमिक विरोधी जुन दफाहरू जुन सङ्गठन गर्न हामीलाई चाहिँ जुन कठिनाइ छ यी दफाहरूलाई संशोधन गर्नलाई पार्टीले पनि इनिसिएसन लिएर यसरी पार्टीकै तर्फबाट चाहिँ कानुन बेत्ता पठाइदिनु भयो भने हामी धेरै आभारी हुन्थ्यौँ भन्ने पनि म भन्न चाहन्छु। र अहिले मैले होटल सेक्टरको हाम्रो जुन सेवा क्षेत्रका जुन हामीले अहिले चाहिँ सङ्घ लेभलदेखि प्रतिष्ठान लेभलसम्म जुन हामीले समस्या रहेको छ, म त्यही दुई चारवटा कुराहरू म यहाँ राख्न चाहन्छु। र नम्बर वानमा सर्भिस चार्ज खारेजीपछि श्रमिकको आम्दानीमा असर परेको छ भन्ने म मुद्दा राख्न चाहन्छु। हिजो हामीले दशकौँदेखि सर्भिस चार्ज दुई पक्ष हिजो होटल सङ्घ नेपाल ह्यान्ड र हामी ट्रेड युनियन बसेर हामीले एउटा सहमति गऱ्यौँ र विगत 2006बाट आज 18 वर्षदेखि जुन हामीले खाइपाएको जुन सेवा शुल्क थियो त्यो अहिले खारेजी सर्वोच्चको संवैधानिक इजलासले खारेज गरिदिएको छ र त्यहाँ उपभोक्ता मञ्चले मुद्दा हालेको रहेछ। त्यतिखेर हामीलाई चाहिँ न हानलाई विपक्षी बनायो न ट्रेड युनियनलाई विपक्षी बनायो, सिर्फ गभर्मेन्टलाई विपक्षी बनायो र एउटा निर्णय 79 माघ 11 गते एउटा निर्णय आयो, यदि तपाईँ सर्भिस चार्ज उठाउनुहुन्छ भने विधायिकाले कानुन निर्दिष्ट कानुन बनाउनु पर्यो र विधायिकाले कानुन निर्दिष्ट नबनाउनुन्जेलसम्म तपाईँले यो सर्भिस चार्ज उठाउन पाउनुहुन्न भनेर चाहिँ फैसला भयो। त्यस दिनदेखि हाम्रो सर्भिस चार्ज हाम्रो खारेजी भयो। र हिजो सर्भिस चार्ज आउँदाखेरि हाम्रो तलब भत्ता त हामीले काम गर्दा पाएकै थियौँ, तर हिजो हामीले एउटा नन स्टार 1 स्टारदेखि 5 स्टारसम्म कम्तीमा 10,000देखि 5 स्टार 25,000 रुपियाँसम्म हामीले सर्भिस चार्जको हामीलाई आम्दानी आउँथ्यो र तलब भत्ता सुविधा गर्दाखेरि एउटा श्रमिकले एउटा भाँडा माझ्ने श्रमिकले पनि कम्तीमा 50,000 रुपियाँ पैसा पाइराखेको अवस्था थियो।
तर आज त्यो सर्भिस चार्जको पैसा नहुँदाखेरि हामीहरू चाहिँ अहिले रोजगारीमा अब काठमाडौँ जस्तो ठाउँमा सहरमा हामी अहिले डेरा गरेर त्यो तलब भत्ता जुन 17,000 जो त्यो पनि स्ट्रिक्टली कार्यान्वयन छैन, त्यो पैसाले हामी जीवनयापन गर्न सकेका छैनौँ। र नेपाल सरकारको एउटा श्रेणीविहीन कर्मचारीको तलब पनि 24,000 छ, हामी 17,300 भनिएको छ। हामी अहिले न्यूनतम ज्यालाका कुरा गर्दछौँ। हामी आज जीविका पार्जनको ज्याला हुनुपर्छ, अहिले त ज्याला बढाउने यो वर्ष पनि हो। र त्यसमा म चाहिँ पार्टीका नेताज्यूहरूलाई म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु कि 17,300ले हामीलाई पुग्दैन, त्यो पनि कार्यान्वयन छैन। अब हामी मजदुरहरू एउटा प्रतिष्ठानमा हामी काम गर्न सक्छौँ कि सक्दैनौँ, त्यो इभ्यालुएसन तपाईँहरूले गरिदिनु हुन्छ भन्ने म आकाङ्क्षा राख्दछु। र यो सर्भिस चार्ज चाहिँ अब विधेयकमा यतिखेर अब छलफलमा ल्याइदिनु पर्यो। हिजो हामीले मेडेको दिनमा पनि नेताजीहरूले हामीलाई आश्वासन दिनुभएको छ। आज आदरणीय उपसभापति महामन्त्री पदाधिकारीजी हुनुहुन्छ, यसलाई कानुन बनाउनलाई चाहिँ हामीलाई कानुन बनाएर गुमेको सर्भिस चार्जलाई चाहिँ फिर्ता गराइदिनुहुन्छ भन्ने हामी एउटा आवाज, हामी इच्छा लिएका छौँ, आशा लिएका छौँ। र अर्को रह्यो दफा म एकछिन दफा 10 को 16को दफा 10 को गलत व्याख्या भएको छ। कम्पनीहरूले नियमित रोजगार र समयगत रोजगार भन्ने व्यवस्था आफैले मनपरी व्याख्या गरी श्रमिकलाई अस्थायी र अनिश्चित अवस्थामा राखिरहेका छन्। उदाहरण स्वरूप 5 वर्षदेखि लगातार काम गरिरहेको एउटा किचन हेल्परलाई आज पनि कन्ट्र्याक्ट बेसिस भनिन्छ, जुन अन्यायपूर्ण छ। अर्को कुरा, श्रम अडिट अनिवार्य गरी निरीक्षण गर्ने व्यवस्था हुन आवश्यक छ। अहिले धेरै होटल तथा प्रतिष्ठानहरूमा श्रम ऐनको पालना गरेको नाटक मात्र गरिरहेका छन्। श्रम अडिट अनिवार्य बनाई साँचो रिपोर्टिङ, निरीक्षण तथा कारवाही प्रणाली सुनिश्चित गर्नको लागि हामी जोरदार माग गर्दछौँ। र अर्को रह्यो श्रम ऐन दफा 145 श्रमिक मैत्री छैन। यो दफा श्रमिकलाई कामबाट हटाउने प्रक्रिया श्रमिक विरोधी रहेकोले यसलाई खारेजी गर्नुपर्छ। कानुनी प्रक्रिया पुरा नगरी श्रमिकलाई जबरजस्ती राजीनामा गराउने वा कामबाट निकाल्ने प्रचलन रोक्नुपर्दछ। अर्को रह्यो सामाजिक सुरक्षा कोष श्रमिक मैत्री छैन। हालको कोषको प्रक्रिया झन्झटिलो, अपारदर्शी र श्रमिकलाई तत्काल लाभ दिन नसक्ने खालको छ। उदाहरणको लागि कतिपय श्रमिकको तलबबाट पैसा कटौती भए पनि उनीहरूले स्तरीय उपचार सुविधा पाउन सकिरहेका छैन। यसलाई समय सापेक्ष सुधार आवश्यक छ। अर्को रह्यो आधारभूत पारिश्रमिक नदिने अवैध कार्य चलिरहेको छ। कतिपय प्रतिष्ठानले सरकारद्वारा तोकेको न्यूनतम तलब नदिई सेल्फ कन्ट्र्याक्ट जस्ता प्रणाली लागू गरी श्रमिकलाई शोषण गरिरहेका छन्। यो पूर्णतः गैर कानुनी हो। श्रम कार्यालय यसमा पनि मौन बसेको देखिन्छ। र ट्रेड युनियन निर्वाचनमा हस्तक्षेप गर्नु जरुरी छ। कतिपय होटलमा अहिलेसम्म चाहिँ निर्वाचन भइरहेको छैन, प्रतिष्ठानमा भइरहेका छन्, श्रम कार्यालय मौन बसेको छ र यसलाई चाहिँ सरकारले हस्तक्षेप गरेर चाहिँ सबै ठाउँमा 2-2 वर्षमा आधिकारिक युनियनको निर्वाचन गराउनु जरुरी छ। र अर्को आउटसोर्सिङ सेवाको स्पष्ट सीमा निर्धारण आवश्यक छ। होटल हाल आउटसोर्सको नाममा अत्यधिक ठगी र शोषणपूर्ण भइरहेको छ। सुरक्षा गार्ड, माली, बगैँचा जस्ता स्टाफ मात्र सेवामा मात्र यो लागू हुनुपर्नेमा आजभोलि किचन स्टाफदेखि रिसेप्सनसम्म आउटसोर्सिङमा लागेको छ। अहिले यो हिल्टन जस्ता अहिले नयाँ नयाँ होटलहरू जो खोलेको छ त्यसमा त टोटल्ली 100% आउटसोर्सिङ छ। र म यति भन्दै यो कुराहरू सुनिदिनु भएको छ यहाँ पार्टीको नेतृत्वगणले र यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ र यो समस्याको समाधान गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
चाहिँ पदमराज रेग्मी सर हुनुहुन्छ वित्तीय क्षेत्रको, महेन्द्र यादव सर हुनुहुन्छ, महेन्द्र यादव, विमला गैरे हुनुहुन्छ। मैले बस्नुहोस् बस्नुहोस्, मैले बोलाएको व्यक्तिहरू गइसक्नुभयो। अब फ्लोरबाट तिनजना व्यक्तिलाई बोल्न दिन्छु म, तिनजनालाई। ए भन्नुहोस् न, यहाँ एकजना उठाउनु पर्यो, तपाईँ आउनुहोस् त।
दाजु। सम्बोधन यथोचित। म भोला चालिसे, नेपाल अध्यापक सङ्घको अध्यक्ष। यो अध्यापक सङ्घ भनेको चाहिँ तपाईँको निजी स्कुल तथा कलेजमा काम गर्ने बुद्धिजीवी अथवा बौद्धिक मजदुरहरूको सङ्गठन हो। यो नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था पनि हो, ट्रेड युनियनको एउटा अफिलिएट पनि हो। हाम्रा विषयमा अलिअलि केही कुराहरू उठे, म बुँदागत रूपमा केही भन्छु। पहिलो कुरा, हामीलाई फर्मल ठाउँमा काम गरिरहँदा पनि हामीलाई अनौपचारिकरण भइरहेको छ। हाम्रो औपचारिकरण गर्नु पर्यो। औपचारिकरण भनेको चाहिँ तपाईँको हाम्रो अभिलेखीकरण गर्नु पर्यो, तपाईँको नियुक्ति पत्र हुन पर्यो र तत्त ठाउँमा अभिलेख नहुँदाखेरि हाम्रो सेवाको कुनै सेवा काम गरेको कुनै खालको अर्थ भएन। फर इक्जाम्पल, अहिले शिक्षक आन्दोलनले एउटा सहमति गर्यो, शिक्षकले पनि मतलब त्यो हस्पिटलमा सुविधा पाउने, त्यो सुविधाबाट यो वर्ग वञ्चित छ, किनभने हामीलाई त्यसले कहीँ पनि औपचारिकरण गरेको छैन। अनि दोस्रो कुरा, हाम्रो सेवालाई जसरी एउटा तपाईँको निजी लयरले, निजी स्तरबाट काम गरिरहेको एउटा वकिलले आफ्नो चाहिँ एउटा क्राइटेरिया पुरा गरिसकेपछि तपाईँको विभिन्न ठाउँमा फर इक्जाम्पल तपाईँको न्यायाधीशमा लड्न पाउँछ। हामीले डाक्टर पनि गऱ्यौँ, अनुसन्धान पनि गऱ्यौँ, सबै कुरा क्राइटेरिया हुँदा पनि हामीलाई कहीँ कतै त्यसको चाहिँ सम्बोधन हुँदैन। त्यसकारण हाम्रो पनि के छ भन्दाखेरिमा स्तर निर्धारण गर्नु पर्यो। कुनै खालको टेस्ट लिएर हामीले अब निजीमा अथवा सामुदायिक कलेजमा कहीँ काम गर्छौँ भने हाम्रो पनि एउटा ऱ्याङ्किङ हुनु पर्यो र हामीलाई चाहिँ त्यो व्यवस्था हुनु पर्यो भन्ने छ। अर्को चाहिँ तपाईँको न्यूनतम ज्याला छैन। तपाईँको एउटा जुन हामीले डिसेन्ट वर्क भन्छौँ, डिसेन्ट वर्कमा आइएलओले 9-10 वटा क्राइटेरिया तोकेको छ। हामीहरू शनिबार पनि हाम्रो कार्यस्थलमा जानुपर्छ। शनिबार कार्यस्थलमा नजाँदाखेरिमा जागिर गएका उदाहरणहरू धेरै छन्। त्यसकारण एउटा कुरा यो छ। अर्को कुरा यो जुन हामीले निजी तथा संस्थागत शिक्षालयहरू भनेका छौँ, त्यो चाहिँ अघि राइट टु अर्गनाइज भन्ने छ, त्यो राइट टु अर्गनाइज त्यसमा लागू भएको छैन। यसलाई अहिले एकदम गैर साङ्गठनिक क्षेत्रको रूपमा परिभाषित गरिराखिएको छ। यसबाट पनि हामी बाहिर निस्कनुपर्छ। समय अभावको कारणले मैले यति मात्रै बोलेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। म धेरै कुरा राख्न चाहन्न, एउटा मात्र कुरा म के सम्झाउन चाहन्छु नेपाली कांग्रेसको नेतृत्वलाई भने नेपाली कांग्रेसको स्थापना विकासक्रम, नेपाली कांग्रेसको मात्र होइन नेपालमा प्रजातन्त्रको विकास नेपाली श्रमिक आन्दोलनबाट भएको हो। विक्रम सम्वत 2003 सालको विराटनगरको मजदुर आन्दोलन नभएको भए सायद 2007 सालमा प्रजातन्त्र आउने थिएन। नेपालमा प्रजातन्त्र आउँथ्यो तर 2007 सालमा आउने थिएन। त्यसकारण नेपाली कांग्रेस त्यसकारण श्रमिकलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने। आज नेपाली कांग्रेसमा श्रमिकको प्रतिनिधित्व कहाँ छ? हामी विभिन्न प्रतिस्पर्धी युनियनहरूसँग हामी काम गरिरहेका छौँ। एमालेसँग सम्बन्ध, माओवादीसँग सम्बन्ध, उहाँहरूको 5-6 जना सांसद हुन्छन्, उहाँहरूको केन्द्रीय समितिमा 5-7 जना केन्द्रीय समिति हुन्छन्। हामीले कसरी काम गर्ने? हामीले अनौपचारिक क्षेत्रको कुरा गरिरहेका छौँ। अनौपचारिक क्षेत्र यति धेरै ठुलो छ, यति धेरै समस्याहरू छन्, कहीँ खोज्नु पर्दैन। यदि नेपाली कांग्रेसले 84मा आफूलाई ठुलो दल बनाउने हो भने एउटै मात्र स्वतन्त्र समूह भनेको भोटर भनेको अनौपचारिक क्षेत्र हो। त्यहाँ अनौपचारिक क्षेत्रको श्रमिकलाई सम्बोधन गर्ने खालको नीति कार्यक्रम ल्याउनु पर्यो नेपाली कांग्रेसले, त्यो चाहिँ ल्याउनु पर्यो भन्ने कुरा। अर्को कुरा अघिको यो जुन दुईटा यो प्रस्तुतिमा सामाजिक सुरक्षाको अर्जुन सरले प्रस्तुत गर्नुभएको थियो, अब त्यो सामाजिक सुरक्षालाई कसरी त्यो प्रभावकारी बनाउने भन्ने कुरामा सबैभन्दा बढी आवश्यक सामाजिक सुरक्षा भनेको अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा हो। आज समस्या भनेको त्यहाँ छ। अहिले 70 लाखभन्दा बढी श्रमिकहरू श्रमजीवी अनौपचारिक क्षेत्रमा छन्, तर त्यहाँ 5% पनि आबद्ध भएको छैन। त्यो किन? एउटा मात्रै कारण छ। त्यहाँ के भनिएको छ भने सामाजिक सुरक्षामा दुईटा ठाउँबाट हाम्रो कन्ट्रिब्युसन हुन्छ, एउटा श्रमिकको तर्फबाट र अर्को सरकारको तर्फबाट भनिएको छ। तर कुन लेभलको सरकारले हाल्ने भनेको त्यहाँ स्पष्ट छैन। केन्द्रीय सरकारले हाल्ने हो कि प्रदेश सरकारले हाल्ने हो कि स्थानीय सरकारले हाल्ने हो? सरकारले 9.37% हाल्ने भनिएको छ। त्यस कारणले त्यो त्यहाँ कुन चाहिँ सरकारले हाल्ने भनेको त्यो स्पष्ट नभएको भएर त्यो हुन सकेको छैन। त्यसको लागि एउटै मात्र के गर्न जरुरी छ भने अहिले स्थानीय तहले श्रमिकलाई पञ्जीकरण गर्न जरुरी छ। मानिलिउँ काठमाडौँ महानगरपालिकामा 1 लाख अनौपचारिक क्षेत्रका श्रमिकहरू छन् भन्ने डाटा त्यो वार्षिक बजेटमा चाहियो त। मेरो महानगरपालिकामा यति यति सङ्ख्यामा अनौपचारिक श्रमिकहरू छन्, त्यस कारणले यो राज्यबाट तिर्ने कन्ट्रिब्युसन 9.37% बजेट यति हुन्छ भन्ने रेकर्ड त जानु पऱ्यो नि त माथि, त्यसपछि मात्र त्यहाँ लागु हुन्छ। होइन भने हामी जतिसुकै यहाँ कराए पनि त्यो हुनेवाला छैन। अर्को कुरो वैदेशिक रोजगारी मा जाने श्रमिकहरूको अहिले ठगी भइरहेको छ सामाजिक सुरक्षाको नाममा। सामाजिक सुरक्षाको ऐनमा के स्पष्ट लेखिएको छ भने जबसम्म श्रमिकले निरन्तर रूपमा उसले चाहिँ त्यो कन्ट्रिब्युसन गर्न सक्दैन तबसम्म उसले कुनै पनि सेवा सुविधाहरू पाउँदैन। तर अहिले के भएको छ भने जानको लागि पनि उसले जानको लागि सिर्फ जानको लागि मात्रै अथवा यो श्रम स्वीकृति लिनको लागि मात्रै भए पनि उसले त्यहाँ दर्ता हुनुपर्छ। एकचोटि मात्रै दर्ता भइरहेको छ, त्यो भनेको श्रमिकलाई ठगी भइरहेको छ। त्यसपछि विदेशमा गइसकेपछि निरन्तरता छैन, त्यो भनेको अझ गरिबलाई अझ त्यो चाहिँ शोषण हो। त्यस कारण त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा राखेँ। मेरो भनाइ यही टुङ्ग्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मजदुर साथीहरूलाई जय नेपाल। मैले त अर्कै सोचेको थियो कि हाम्रो ट्रेड युनियनको काङ्ग्रेसको ट्रेड युनियनको कुरा सुन्नको लागि बोलाएछ, आज हाम्रो माग पुरा हुन्छ या हाम्रो कुरामा विचार हुन्छ भन्ने खुसीको साथ आए। तर यहाँ त हामीहरू यो कति दिन पढिसकेका छु, कति दिन सुनिसकेका छु। सबभन्दा पहिला म नेताजीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू बस्नुहुन्छ, तपाईँहरू मेरो अभिभावक हुनुहुन्छ, तर हाम्रो वंशजले बीपी कोइरालाले भनेको थियो आफ्नो नेतृत्वसँग सही कुरा ठाडो शिरले बोल्न सक्दैन भने त्यो कार्यकर्ता होइन, त्यो पार्टीको चापुसी गर्नु हुँदैन, सही कुरा टाइममा बोल्नुपर्छ। तर यहाँ कसैले सुनेन, मैले बोलेको देखेन, किनभने म पहिला नै भनेको छु, न मलाई प्रधानमन्त्री बन्नु छ, न मलाई सांसद बन्नु छ, न मलाई मन्त्री बन्नु छ, मलाई मात्र बन्नु छ कि नेपाली कांग्रेस नेपालमा प्रधानमन्त्री बनोस् र शासन गरोस् भन्ने मलाई मात्रै इच्छा छ। तर जनताको होइन, मजदुरको पनि सबै आशा मरिसकेको छ। अहिले शिक्षकहरू आउनु भएको छैन, किन आशा मरिसकेको छ नेपाली पार्टीबाट, नेपाली काङ्ग्रेसबाट? हाम्रो माग नेपाली काङ्ग्रेसले हाम्रो ट्रेड युनियनको अधिकार दिएको छैन, कुनै स्थानमा हाम्रो भ्यालु दिएको छैन। हामी आज कुन आन्दोलनमा गएका छैनौँ, हाम्रो पसिनाको मूल दिएको छैन भने राजले के दिन्छ मजदुरहरूलाई? यही 47 सालको श्रम ऐन कति राम्रो थियो, कुनै सबलाई निकाल्न, मजदुरलाई निकाल्न कति समस्या हुन्छ भने मैले पनि 47 साल श्रम ऐनमा अदालतमा गएर मुद्दा लडेको छु, कति परेसान थियो। हाम्रो विचार अपिलमा काम गर्थ्यो, त्यो बेला हाम्रो गृहमन्त्रीज्यू हुन्थ्यो, श्रम मन्त्री। त्यो बेलामा मन्त्रीमण्डलबाट तपाईँको कारखानालाई क्यान्सल गराउनु छ भने मन्त्रीवर्गबाट निर्णय हुन पर्थ्यो, अनि मजदुरलाई कटौती गर्न पाउँथ्यो, त्यस्तो थियो। अहिले सामाजिक सुरक्षा कोषमा अहिलेको नाता हामीले उ गर्यो भने अहिले हामीलाई सिधै 145। अब टाइम छैन मन्त्रीज्यू, टाइम छैन, त्यो भएर मैले भन्छु यो संविधानमा सबभन्दा पहिला 145 हटाउनुहोस् र यस हामीलाई तलबको छैन, हामी उत्पादन क्षेत्रको मजदुरको नाताले यही श्रममा तपाईँले लागू गराउनुहोस् न। सामाजिक सुरक्षा कोषमा लागू भयो भने हामी सबै माग पुरा भइहाल्छ, किनभने त्यहाँ देखिन्छ, तर सामाजिक सुरक्षा कोषमा छैन। यो संविधानमा किन बनेन यस्तो श्रम ऐन किन बन्यो भने बिचौलिया भन्छ। मैले सांसदहरूलाई आवाज सुनेको छु, यो बिचौलियाहरू कहिलेदेखि यो देशमा बिग्रियो भने जबसम्म व्यापारीले राजनीतिमा आयो भने सबैतिर तपाईँको बिहार बनाइदिएको छ आफ्नो स्वार्थको लागि। अहिले तपाईँको सांसदको कारखाना छ, सांसदको स्कुल छ, सांसदहरूको तपाईँको के के बिजनेस छ, औषधि कारखानाहरू छ, त्यहाँ मजदुर र जनताको हेर्ने छ कि आफ्नो स्वार्थ हेर्छ र साइडको नेताहरू त्योहरूलाई त्यसैमा लगाउन लगाउँछ। धन्यवाद, जय नेपाल।